सहित सत्यको खोजी, गलत पात्र र प्रवृत्तिको उत्खनन तथा समुन्नत समाज निर्माणको सत् प्रयास, यो हो पावर न्यूज। दर्शकहरू, नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओलीले दोस्रो पटक प्रधानमन्त्रीको बागडोर सम्हालेको शुक्रबार एक वर्ष पुग्दैछ। पहिलो पटक केही नयाँ काम गर्न खोज्दा सरकार ढालिएको र चुनावको समयमा पहिले गरेका कामलाई निरन्तरता दिने चुनावी नाराका कारण गत वर्षको मङ्सिरमा सम्पन्न निर्वाचनमा ओलीलाई जनताको अत्यधिक मत प्राप्त भयो। एउटै चुनावी घोषणा पत्रमा निर्वाचन लडेका तत्कालीन एमाले र माओवादी केन्द्रको एकीकरणपछि ओली अत्यधिक बहुमतको प्रधानमन्त्री बने। मधेस केन्द्रित दलहरू राष्ट्रिय जनता पार्टी नेपाल र संघीय समाजवादी फोरम नेपालको समेत विश्वासको मत जितेपछि ओली सरकार 2/3 बहुमत प्राप्त शक्तिशाली बन्यो। नेपालको इतिहासमा अङ्कगणितीय रूपमा यतिको शक्तिशाली सरकार बनेको यो दोस्रो पटक हो। आफ्नो पूरा कार्यकाल 5 वर्ष नै काम गर्ने अवसर पाउने अपेक्षा गरिएको सरकारले एक वर्षमा महत्वाकांक्षी घोषणा बाहेक उल्लेख्य केही गर्न सकेन भन्ने जनगुनासो छ। सरकार सफल कि असफल भन्ने कुराको निर्क्योल गर्ने केही सूचक कमजोर रहेका कारण शक्तिशाली भनिएको सरकारले नागरिकको मन जित्न सकेको छैन। बिहिबार प्रधानमन्त्रीले देशवासीका नाममा सम्बोधन गर्दै सरकारले व्यापक काम गरेको दावी गरे। 2/3 बहुमतको सरकारले केही कामै गरेन भन्ने आलोचना या आरोपलाई खण्डन गर्दै प्रधानमन्त्रीले गरेका काम र गर्न खोजेका योजनाको फेहरिस्त नै सुनाए।
कार्यकालको एक वर्ष पुगेको अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीले देशवासीको नाममा सम्बोधन गरे र गरेका कामसँगै योजनाको फेहरिस्त सुनाए। प्रधानमन्त्रीले देशवासीका नाममा गरेको सम्बोधनमा दावी गरेको सफलता र योजना यस्तो छ। संघीयता कार्यान्वयनका लागि स्थानीय तहसम्म शक्ति प्रत्यायोजन गर्यौं।
अहिले सङ्घीयता कार्यान्वयनमा आएको छ। त्यही जगमा सहभागितामूलक शासकीय प्रणालीको आधार तयार भएको छ। स्थानीय तहसम्मै शक्ति हस्तान्तरण गरिएको छ। सङ्घीयता र शक्ति हस्तान्तरणको अभ्यास सजिलो होइन भन्ने त हामी सबैले बुझेकै हुनुपर्छ। गाविस नगरपालिका सञ्चालन गरेर आएका हाम्रा राजनीतिक कार्यकर्ताहरूमा स्थानीय सरकारको रूपमा स्थापित अहिलेका पालिकाहरू सञ्चालनको व्यवहारिक ज्ञान कम हुनु अस्वाभाविक होइन।
कर्मचारी समायोजन र व्यवस्थापन सम्पन्नोन्मुख।
सङ्घ, प्रदेश र स्थानीय तहमा आवश्यक जनशक्ति व्यवस्थापन गर्न सङ्घमा कुल 47,920, प्रदेशमा कुल 22,685 र स्थानीय तहमा 66,766 गरी कुल 1,37,371 जना कर्मचारी दरबन्दी कायम भएको छ। जटिल मानिएको कर्मचारी समायोजनको अधिकांश कार्य एक वर्षभित्रै सम्पन्न भएको छ। सङ्घीयतामा रूपान्तरित भएका अन्य राष्ट्रहरूको अनुभव हेर्दा यो उपलब्धि निकै उत्साहजनक हो।
कानुन निर्माणमा उल्लेख्य सफलता।
सरकारको एक वर्षको यस कार्यकालमा 25 कानुन सङ्घीय संसदबाट पारित भइसकेका छन्। 5 अध्यादेशहरू जारी भएका छन्। 23 विधेयकहरू सङ्घीय संसदमा प्रस्तुत भई विचाराधीन छन्। 24 विधेयकहरू सङ्घीय संसद समक्ष प्रस्तुत गर्न अन्तिम तयारी भइरहेको छ। 47 नियमावलीहरू र 7 गठन आदेशहरू जारी भएका छन्। एक वर्षमा 33 निर्देशिका, कार्यविधि र मापदण्ड गरी जारी भएका छन्। हाल कार्यान्वयनमा रहेका 339 कानुनमध्ये संविधानले नचिन्ने र संविधानसँग मेल नखाने कानुनलाई संविधान सम्मत तुल्याउने, संविधानले माग गरे बमोजिम नयाँ कानुन निर्माण गर्ने, संविधान सम्मत नभएका 165 ऐन संशोधनको प्रक्रियामा छन्।
लगानी मैत्री वातावरण बनेको छ।
पहिले कहिल्यैभन्दा लगानी प्रवर्धनका लागि उपयुक्त वातावरण सिर्जना भएको छ। श्रम कानुनमा परिमार्जनसहित लगानी मैत्री वातावरण निर्माणका लागि आवश्यक पर्ने विभिन्न 13 ऐन, नियम, निर्देशिका निर्माण परिमार्जनको प्रक्रिया अगाडि बढाइएको छ। लामो समयदेखि संशोधन र परिमार्जन हुन नसकेको विदेशी लगानी तथा प्रविधि हस्तान्तरण विधेयक संसदमा दर्ता हुँदैछ। सार्वजनिक निजी साझेदारी तथा लगानी ऐन, औद्योगिक व्यवसाय ऐन, विदेशी विनिमय नियमित गर्ने ऐन लगायतका कानुनहरूलाई लगानी अनुकूल हुने गरी परिमार्जन गर्ने प्रक्रिया अन्तिम चरणमा पुगेको छ। द्विपक्षीय लगानी संरक्षण सम्बन्धी नमुना सम्झौता तयार भएको छ।
पूर्वाधार विकासमा फड्को।
यो वर्ष मात्रै 497 किलोमिटर नयाँ सडक निर्माण भए। 589 किलोमिटर ग्रामीण सडकको स्तरोन्नति भयो, जसमध्ये 221 किलोमिटर सडक कालोपत्रे गरिएको छ। 7500 किलोमिटर सडक मर्मत गरिएका छन्। 87वटा पक्की मोटरेबल पुल निर्माण सम्पन्न भए। 417वटा झोलुङ्गे पुलहरू बनाइए। काठमाडौँ तराई द्रुत मार्गमा आशाजनक प्रगति भएको छ। मेची महाकाली रेलमार्ग अन्तर्गतको ढल्केबर सिमरा खण्डको काम तीव्र रूपमा अगाडि बढेको छ। जयनगर कुर्ता रेलमार्ग सम्पन्न भएर नेपालकै रेल सञ्चालन हुने बिन्दुमा आइपुगेको छ। मैले नै सुरु गरेको तुइन विस्थापित गर्ने अभियान अन्तिम चरणमा पुगेको छ। यस वर्ष लगभग हरेक 3 दिनमा एउटाका दरले तुइन विस्थापन भएको छ।
छिट्टै नेपालको पानी जहाज चल्छ।
आज बिहान मात्रै मैले पानी जहाज कार्यालय उद्घाटन गरेँ। त्यो रमाइलोका लागि होइन, जहाज चलाउनकै लागि हो। भोलिबाट फेरि कसैले मजाक उडाउन सक्छ, प्रश्न गर्न सक्छ, अड्डा त खुल्यो, टिकट काट्न पाइन्छ, जाउँ कि भनेर। म भन्न चाहन्छु, टिकट काट्न पाइन्छ, केही महिना पर्खिनुहोस्, केही समय। आज खोलेको चाहिँ टिकट काट्ने अड्डा होइन, टिकट काट्ने अड्डा अलिक पछि खुल्छ।
कूटनीतिक सम्बन्धमा अभूतपूर्व सफलता।
नेपाल मानवाधिकार परिषदको एसिया तथा प्रशान्त क्षेत्रको संयोजकमा छनौट भएको छ। संयुक्त राष्ट्रसङ्घको शान्ति निर्माण कमिटीको सदस्यमा निर्वाचित भएको छ र संयुक्त राष्ट्रसङ्घीय विभिन्न संस्थाहरूमा सदस्यका लागि हुने निर्वाचन पुनर्निर्वाचनहरूमा उम्मेदवारी प्रस्तुत गरेको छ। Saint Kitts and Nevis, Rwanda, Madagascar र सुरिनामसँग हाम्रो कूटनीतिक सम्बन्ध स्थापना भएसँगै अब हाम्रो कूटनीतिक सम्बन्ध भएका मुलुकहरूको सङ्ख्या 163 पुगेको छ।
पर्यटक आवागमन बढ्यो, कृषि उत्पादन बढ्यो।
सन् 1998मै नेपालले 10 लाख पर्यटक भित्र्याउने सपना देखेको थियो। त्यो सपना 21 वर्षपछि बल्ल यसपालि पुरा भएको छ। पर्यटक आगमन 32.5% बढेको छ। जनवरी जस्तो अफ सिजनमा पनि पर्यटक सङ्ख्या 90,000 भन्दा बढी हुनु उत्साहवर्धक कुरा हो। यो एक वर्षमा 2000 हेक्टरमा थप सिँचाइ सुविधा उपलब्ध गराइएको छ। कृषकहरूलाई आवश्यक उन्नत बिउ सहज रूपमा उपलब्ध गराइएको छ। धानको उत्पादन गत वर्षभन्दा यस वर्षमा 8.9% वृद्धि भएको छ।
सामाजिक सुरक्षाका क्षेत्रमा खास कदम।
सरकारले काम गर्छु भन्नेलाई सहुलियतपूर्ण ऋण तथा ब्याज अनुदान उपलब्ध गराउने कार्यक्रम सुरु नै गरिसकेको छ। विभिन्न 7 विधामा 3 लाखदेखि 5 करोडसम्म ऋण प्रवाह सुरु गरेको छ। काम पनि नभएका, रोजगारीको अवसर समेत नपाएकाहरूलाई सकेसम्म न्यूनतम रोजगारीको प्रत्याभूत गर्ने, रोजगारी दिन नसके निश्चित मापदण्डका आधारमा बेरोजगार भत्ता दिने व्यवस्था मिलाइएको छ।
सुशासन बढ्यो।
अहिले सुशासनका संयन्त्रहरू क्रियाशील भएका छन्। हिजो भ्रष्टाचार गर्नेहरू आज हामीसँग क्रुद्ध छन्। भ्रष्टाचार गर्न तम्सिनेहरू तर्सिएका छन्। कसरी भ्रष्टाचार गर्न सकिन्छ भनेर दुलो गौडा चार्नेहरू मुरमुरिएका छन्। अनौठो लाग्छ, तिनै व्यक्तिहरू देशमा सुशासन भएन भन्दै मिडियामा झुल्किन्छन्। यहाँसम्म कि मैले भ्रष्टाचार गरेँ भनेर साबिती बयान दिनेहरू समेत अहिले हामीमाथि औँला ठड्याइरहेका छन्।
शान्ति सुरक्षा चुस्त।
सुरक्षा संयन्त्रको प्रभावकारी परिचालन गरी शान्ति र सुरक्षाको व्यवस्थालाई सुदृढ बनाइएको छ। सङ्गठित गुण्डागर्दीलाई निस्तेज पारिएको छ।
नियोजित रूपमै पानी जहाज कार्यालयको उद्घाटनपछि प्रधानमन्त्रीले देशवासीका नाममा गरेको सम्बोधनबाट सरकार समृद्धि सपना साकार पार्न लागि परेको छनक भने मिल्छ। तर निर्वाचन अघि दिएको अति आश्वासनको तुलनामा सरकारले न्यूनतम काम गर्न पनि नसकेको आरोप छ। आर्थिक परिसूचक ओह्रालो लागे पनि सामाजिक सुरक्षाका क्षेत्रमा सरकारले गरेको प्रयास केही सकारात्मक पनि छ। समृद्धि र सुशासनको आधार तयार गर्ने वर्षका रूपमा लिइएको र नागरिकले प्रत्यक्ष अनुभूत गर्ने कामका लागि वातावरण तय भएको भनिए पनि खुसी नै हुनुपर्ने स्थिति छैन। तर घोषणा गरेकै भरमा नागरिकको मन भुलाउन खोजिएको हो भने गलत हुनेछ। व्यापक सुधारको काम गरेको सरकारी दाबी र केही सकारात्मक कामै नगरेको प्रतिपक्षी दलको आरोपसँगै विश्लेषणात्मक सामग्रीको साथ आउनेछौँ। त्यसअघि एकैछिन ब्रेक। दर्शकहरू, सरकारको एक वर्ष कार्यकाल, सरकारकै दाबी, प्रतिपक्षीको आलोचना र विश्लेषकको विश्लेषणबारे चर्चा गरिरहेका छौँ। बितेको एक वर्षमा प्रधानमन्त्री केपी शर्मा ओलीले आशा जगाउने काम नगरेका होइनन्, तर कार्यान्वयन पक्ष निकै फितलो देखियो। प्रधानमन्त्रीको सबैभन्दा आशा लाग्दो पक्ष दृढता हो। प्रतिकूल स्वास्थ्य अवस्थाका बावजुद पनि उनी केही गरौं भन्ने भावनाका साथ दिनरात खटिएकै देखिन्छ। नयाँ नयाँ योजना ल्याएकै छन्, तर पनि सरकारले किन धेरै आशा जगाउन सकेन भन्ने प्रश्नको तथ्यगत उत्तर प्रधानमन्त्री सँगै नरहनु चाहिँ सुखद सन्दर्भ होइन। प्रधानमन्त्रीले एक वर्षमा धेरै काम गरेको दाबी गरिरहँदा, समृद्ध नेपाल सुखी नेपालीको नारा दिइरहँदा र केही सकारात्मक छनक देखिँदा पनि समग्र परिणाम भने उत्साहप्रद छैन। किन त?
सरकारले एक वर्ष अवधिमा व्यापक सुधारको काम गरेको दाबी गरे पनि प्रतिपक्ष दल, नागरिक र विश्लेषक त्यो स्वीकार्न तयार छैनन्। आम बुझाइ छ कि शक्तिशाली सरकारले औसत भन्दा बढी केही गरेन। प्रधानमन्त्री हुनु अघि र भए लगत्तै तत्कालीन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले समृद्धि, सुशासन, भ्रष्टाचार नियन्त्रण र सार्वजनिक सरोकारका विषयसँगै जनजीविकाका समस्या रातारात समाधान गरिनेझैँ गरी आश्वासन बाँडेका थिए। नेकपा एमाले र माओवादी केन्द्रको एकीकरणपछि गणितीय रूपमा थप शक्तिशाली बनेका प्रधानमन्त्री ओलीले छिमेकी दुई देशको भ्रमणपछि सरकारको गति बढाउलान् र जनअपेक्षा अनुसारको कामको थालनी होला भन्ने आम अपेक्षा थियो। सुरुवातमा लक्ष्य पक्रिन खोजे जस्तो देखिए पनि पछिल्लो समय कुहिरोको काग झैँ बन्दा सरकार प्रतिपक्षको घेराबन्दीमा समेत पर्न थालेको छ। सुरुवातको केही समय सुधारका प्रयास गरे जस्तो देखिए पनि सरकारका पछिल्लो समयका गतिविधि र निर्णय विवादित बनेको छ। धेरैको बुझाइमा गफको खेती मात्रै गरिरहेको ओली नेतृत्वको सरकार इतिहासकै कमजोर प्रतिपक्षलाई समेत विश्वासमा लिन नसक्ने अवस्थामा पुगेको छ।
यत्रो सरकार बनेको छ, देश एउटा निकासतिर जाओस्, विकासतिर अगाडि बढोस् भन्ने हाम्रो पनि इच्छा थियो। हाम्रो प्रतिपक्षको ले पनि यो सरकारलाई सहयोगै गरेर जान्छौँ हामीले हेरेकै हो नि त। त उहाँ चाहिँ भाषणै मात्रै गरेर हुन्छ कि काम गर्नु पर्यो। जनतालाई ढाँट्नु भयो, 5000 चाहिँ वृद्धहरूलाई भत्ता दिन्छु भन्नु, खोइ अहिलेसम्म दिएको। अब वृद्धहरूलाई भत्ता नदिएर चाहिँ उहाँले स्वरोजगार भन्दै अहिले फेरि 22,000 कति पैसा भनेर रोजगारी दिने भन्दै हुन्छ। के त्यसले समस्या समाधान हुन्छ मुलुकको? कुन युवालाई चाहिँ एउटा घरको चाहिँ 3जना छोरा छन् भने एउटा छोराले चाहिँ व्यापार गरिरहेछ भने त्यो बेरोजगार अरू दाजुभाइले चाहिँ नपाउने, उहाँको त्यो हेर्दा त देखिँदैन। त्यसकारण जनतालाई कति छारो हाल्ने, कति ढाँट्ने, प्रधानमन्त्री काम त्यही हो।
कानुन निर्माणमा वर्तमान सरकारको प्रगति पर्याप्त नभए पनि सन्तोषजनक छ। संविधानले तोकेको डेडलाइन अनुसार 2073 असोज 3 गतेभित्र मौलिक हक सम्बन्धी कानुन पास गर्नुपर्ने थियो, जसमा सरकार सफल भएको छ। सँगै सरकार सङ्घीयताको मर्म अनुरूप अघि नबढेको आरोप लागेको छ। सिंहदरबारको अधिकार स्थानीय तहको घर घरमा पुर्याउने उद्देश्यले सुरु गरिएको सङ्घीयता कार्यान्वयन भन्दा पनि प्रधानमन्त्री शक्ति केन्द्रित गर्न मात्रै लागि परेको आरोप छ। केन्द्र र प्रदेश सरकारबीच समन्वयको अभाव देखिएको छ। गृहमन्त्रीहरूले लगातार केन्द्र सरकारसँग गुनासोसँगै असन्तुष्टि व्यक्त गरिरहेका छन्। मुख्यमन्त्रीहरू आफ्नो काम र क्षेत्राधिकार के हो भन्नेमा नै स्पष्ट छैनन्। तर कर्मचारी समायोजन एवं व्यवस्थापनमा सरकारले गरेको प्रयास सकारात्मक छ, तर सरकार अलोकतान्त्रिक भएको आरोप लागेको छ।
सरकार चाहिँ साँच्चीकै भन्ने हो भने एकदम न हाँसको चाल न बकुलाको चाल, कुनै पनि राम्रो काम राष्ट्रको लागि जनताको लागि गर्न सकेको छैन। हामीले आशा गरेका थियौँ अब एउटा रचनात्मक प्रतिपक्षको नाताले कि दुई तिहाईको सरकार छ, जनताले अभिमत दिएको छ, देश र जनताको पक्षमा राम्रै काम गरोस् भन्ने हाम्रो पनि चाहना थियो। तर आफ्नै कारणले सरकार आफ्नै हिसाबको आन्तरिक द्वन्द्व र कन्फ्युजनमा, अन्यलमा परेर कुनै ठोस काम हुन सकेको छैन।
दुई तिहाईको सरकार 5 वर्षका लागि बनेको छ। सरकारको असफलतासँग प्राय जोडिने राजनीतिक संक्रमण र अस्थिर सरकार जस्ता बहाना अघिल्ला सरकारलाई जस्तो वर्तमान सरकारलाई छैन। तर अहिलेको अर्थतन्त्रको अवस्था सरकारले सार्वजनिक गरेको नीति तथा कार्यक्रम र महत्वाकांक्षी सपना भन्दा निकै टाढा छ।
संघीय सरकारमा झन्डै 2/3 एउटा बाहेक सबै प्रदेश सरकार र बहुसंख्यक स्थानीय तह आफ्नै पार्टीको हुँदा समेत जनताका आकांक्षा पूरा गर्न नसक्नु सरकारको कमजोरी हो। प्रधानमन्त्री ओली 18 घण्टासम्म खटिएका छन्, तर त्यसको लाभ जनताले पाउन सकेका छैनन्। भैँसी ब्याएको दाबी गरिए पनि जनताले बिगौती खान पाएका छैनन्। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको कुरा गरे पनि भ्रष्टाचारीको मुख हेर्दिन भनेर भने पनि देशमा भ्रष्टाचार मौलाएकै छ। गाउँ गाउँमा सिंहदरबार पुगे पनि जनताको जीवन स्तरमा खासै परिवर्तन आएको छैन। तीन तहको सरकारबारे जनतालाई प्रस्ट्याउन नसक्दा एउटा गाउँपालिकाले गरेको कर वृद्धिको अपजस पनि ओली सरकारले नै खेप्नु परिरहेको छ। एक वर्षलाई आधार वर्ष मानेर कमजोरी सच्याउँदै अगाडि बढेमा जनताका अपेक्षा पूरा गर्न ओली सरकार सफल हुन सक्छ, तर सरकारको कार्यशैलीमा आमूल सुधार जरुरी छ। प्रधानमन्त्रीले भनेको पत्याएर मक्ख हुनुभन्दा नागरिक नतिजा कुरिरहेका छन्। हिजो व्यवस्थालाई दोष दियो, शक्तिशाली सरकार नहुनुलाई समृद्धिको बाधक भनियो, तर अब व्यवस्था परिवर्तन भएको छ, शक्तिशाली सरकार पनि बनेको छ। त्यसैले पनि नागरिकले व्यवस्था परिवर्तनको अपेक्षा गर्नु स्वाभाविक हो। एक वर्षमा चिल्लो पात नदेखिए पनि व्यवस्था परिवर्तनपछि बनेको यो सरकारले नागरिक र देशको पक्षमा काम गर्ने सुवर्ण अवसर खेर नफालोस्। वर्षगाँठको शुभकामना। हवस् त आजलाई पावर न्युज यति नै। अर्को श्रृङ्खलामा भेट्ने नै छौँ। बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।